म एउटा नेसनल फिगर हुँ। मैले उठाएका, मैले चलाएका चर्चाहरू सामाजिक सञ्जालमा यत्रतत्र फैलिन्छन्। अनि भाग्यजी के संविधानभन्दा माथि हो, देवाधिदेव महादेव हो, कुरा चलाउनै नहुने भगवान भइसक्यो हो।
होइन भन्दै
यो एउटा खैरे भनौँ न, अब हामीले उसलाई जे भने नि भइहाल्छ। पुण्य गौतमको तर्फबाट मिडियाकर्मी साथीहरूलाई पनि 10 औँला जोडेर नमन, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चो नभए त तपाईँसँग बातचितै गर्दिनँ, आराम छु, खुसियालीमै जीवन बितिरहेको छ। धन्यवाद।
अहिले पछिल्लो समय हाम्रो जुन बिजय शाही हुनुहुन्छ उहाँको बारेमा हजुरले केही कुरा गरिराख्दाखेरि होइन, अहिले सामाजिक सन्दर्भमा चाहिँ तपाईँको बारेमा विभिन्न किसिमले टिका टिप्पणी भइरहेको छ, यस विषयलाई हजुरले कसरी हेर्नु भएको छ?
अब टीका पनि हुन्छ, टिप्पणी पनि हुन्छ, टीका पनि लगाइन्छ, टिप्पणी पनि उठ्छन्, यो ठुलो कुरो भएन। त्यस कारणले गर्दाखेरि स्वाभाविक रूपमा म एउटा नेसनल फिगर हुँ। मैले उठाएका, मैले चलाएका चर्चाहरू सामाजिक सञ्जालमा यत्रतत्र फैलिन्छन् र त्यसले टिप्पणीप्रति टिप्पणी पाउनु अस्वाभाविक होइन। जहाँसम्म मलाई लाग्छ पुण्य गौतमले आजसम्म कसैप्रति आग्रह पूर्वाग्रह राखेर बोलेन। होस सम्हालेदेखि यदि मैले कतै जान अन्जानमा कसैको दिल दुखाएको छु र कतै मैले मिस्टेक गरेको छु भने म अहम मम भन्दै आत्मा आलोचित हुन पनि तयार छु। र अब मूल विषयवस्तुमा प्रवेश गरौँ।
जस्तो अहिले हजुरले बिजय शाहीको बारेमा बोल्नु भएको छ होइन, बिजय शाहीको बारेमा त बोल्नुभयो, तर भाग्य न्यौपानेलाई पनि तपाईँले मुछ्नु भएको छ क्या, खास के हो यो कुरोको रहस्य हजुर खोलिदिनु हुन्छ?
अनि भाग्यजी के संविधानभन्दा माथि हो, देवाधिदेव महादेव हो, कुरा चलाउनै नहुने भगवान भइसक्यो हो।
होइन भनिदिनुहोस् न, उहाँले के मिस्टेक के गर्नुभयो त भन्नुहोस्।
भगवानको त टिप्पणी फ्रेडरिक नित्सेले गड वाज अलरेडी डेड, अर्थात् ईश्वर मरिसक्यो भनेर अनिश्वरवादी घोषणा गरेका थिए। पर्खनुहोस्, म तपाईँलाई आउँछु, तर म त्यस्तो खालको होइन, म भौतिकवादी हुँ, म अराजक होइन। र म तपाईँलाई भन्न चाहन्छु भाग्य न्यौपानेजी, तपाईँको हरेक कदममा लटालट सफलता उन्नति मिलोस्। तपाईँ भाग्य न्यौपाने होइन, महाभाग्य न्यौपाने हुनुहोस्, मेरो कामना छ। अगाडि बढ्नुहोस्, सफलताको शिखर चुम्नुहोस्, तपाईँले नसोचेको उन्नति तपाईँलाई पछ्याओस् र तपाईँले झोलाभरि पैसा बोकेर गरिबको सेवा गर्ने अवसर सधैँ जुटोस्। म यो भन्न चाहन्छु। तपाईँले छिटोभन्दा छिटो घर गडेरी गाडी आदि इत्यादि जोड्ने आफ्नो प्रोफेसनल कामबाट अगाडि बढ्ने त्यो मौका पनि पाउनुहोस्, म शुभकामना पनि दिन चाहन्छु, किनभने प्रोफेसनल हिसाबले। अर्को कुरा म तपाईँलाई भन्छु, सन्दर्भ कहाँ आयो? बिजय शाही बाबु र भाग्य न्यौपाने भाइको विषयमा। मेरो त उहाँ भाइ नै हो।
एकदमै एकदमै
अब म केही टु the point तथ्य राखौँ है त।
ओके, तपाईँसँग के के प्रमाण छ ल देखाउनुहोस्।
ठिक छ, प्रमाण बोकेर हिँड्ने, सुन्नुहोस्, प्रमाण अहिले तपाईँ न्यायाधीश होइन, म प्रमाण बोकेर हिँड्ने वकिल पनि होइन।
भाग्य न्यौपाने सर कहाँनिर मिस्टेक हुनुभयो होइन, उहाँ त 3 करोड जनताले माया गरेको मान्छे भाग्य न्यौपाने।
हामी यहाँ फैसला पनि गर्दै छैनौँ, कोर्टमा बहस पनि गर्दै छैनौँ, यो मिडिया इन्टरभ्यू हो। तर केही तथ्यहरू मसँग छ, तथ्य भन्नुहोस् यसलाई, फ्याक्ट फाइन्डिङ गर्न तथ्यबाट सत्यमा जानुपर्छ। ल, कुरो एकदम स्पष्ट गरौँ है त।
ओके,
ल हेर्नुहोस्, भाग्यजीले के भन्नुभयो आफ्नो एउटा इन्टरभ्यूमा। पहिला त म इन्टरनेसनल मिडियामा समेत यो विजय बाबुको विषयमा एक्सपोजर भइरहेको छ, त्यस विषयमा चर्चा चलेको छ भन्ने यहाँहरूलाई म यो अनुभूति गराउनको लागि एउटा स्क्रिनसट देखाउन चाहन्छु। भिडियो तपाईँहरूले हेर्नुहोला। यो एउटा खैरे भनौँ न, अब हामीले उसलाई जे भन्ने नि भइहाल्छ। एकजना खैरे मेमोरी च्याम्पियन रहेछ, उसले चाहिँ, उसको नाम चाहिँ नेल्सन हो र उसले चाहिँ रियल अर फेक भनेर फेकै भएको निष्कर्ष यहाँ निकालेको छ। र यो युट्युबमा यो भिडियो छ, memory champ reacts to impossible memory fact including Bijay Shahi भनेर यसरी दिएको छ। यो थम्बनेलको टाइटल तपाईँहरूले खिच्नु होला अथवा तपाईँहरूलाई म भिडियो पठाइदिउँला, हेर्नु होला। अहिले सामाजिक सञ्जालमा पनि आइरहेको छ। यस प्रकारले गरिकन अहिले यो विषय यत्रतत्र सर्वत्र एनकेन प्रकारेण पहिला भिडियो यहाँ चलेको थियो। जब पुण्य गौतमले केही कुराहरू टिक्का टिप्पणी गर्यो तथ्य र तर्कसहित, यो इन्टरनेसनल मिडियाको पनि विषयवस्तु बनिसकेको छ। र यहाँ एउटा अर्को छ, पुरै किताब नै 8 मिनटमा कण्ठ भनिएको छ। यो तपाईँले हाम्रा युट्युबका, हाम्रा सामाजिक सञ्जालका थम्बनेल र टाइटल यस्ता आएका छन्। साइन्सले यसलाई इन्क्रेडिबल भन्छ। कुनै पनि किताब 8 मिनटमा पढ्न सकिँदैन। क्वान्टम थ्योरी अनुसार पढ्ने भन्ने कुरा पनि कता कता मैले सुनेको छु, तर त्यसलाई लेजिटिमेसी दिएको छैन। साइन्सले चाहिँ क्वान्टम अनुसार त्यो जसरी भन्ने शैलीमा पढ्ने कुरालाई अथेन्टिसिटी दिएको छैन। नम्बर 2, अलिकति तथ्य राख्न दिनुहोस्। र कुनै पनि किताब, मोटो मोटो किताब कुनै पनि भन्ने बित्तिकै त 10,000 पेजको होला, 8 मिनटमा पढ्न सकिन्छ। 5,000 पेजको पनि किताब छ र यो क्वाइट इम्पोसिबल, यो कुरालाई विज्ञानले मान्दैन। अब उहाँमा अद्भुत किसिमको एक्स्ट्राअर्डिनरी जिनियस सुपर नेचुरल पावर छ भने त्यो बेग्लै कुरा हो। अब यहाँ अर्को रहेछ फेरि ऋषि धमलाजीको थम्बनेल के छ भने यो कति भने 15 लाखको भ्युजको सलामी खाएको भिडियो रहेछ। हिजोको तथ्याङ्क म तपाईँलाई दिँदैछु। ऋषिजी चिसो बनेको कोकाकोला पत्रकार बनेको ऋषि धमला ऋषिजीको महिमा गान गर्नको लागि हजार जिब्रा भएका शेषनाग चाहिएला। महाभारत 3 मिनटमा, नेपाली शब्दकोश 5 मिनटमा पढेर सुनाउने विजय शाहीको हेर्नुहोस् चमत्कार। साथी हो, म त स्तब्ध भएँ।
के वास्तवमा बिजय शाही के गलत नै हो त?
म तपाईँलाई भन्दैछु, के तपाईँलाई विश्वास लाग्छ 3 मिनटमा महाभारत, 5 मिनटमा शब्दकोश, हजारौं हजार पेजको, 2-3 हजार पेजको किताब यति मिनटमा पाना पल्टाउन त आधा घन्टा 45 मिनट लाग्छ।
2-3 हजार होइन, उहाँले भाग्य न्यौपानेको एउटा कार्यक्रममा 1000 पेजको पाना चाहिँ उहाँले 12 मिनटमा पढ्नु भएको छ।
तपाईँले देखायो त्यहाँ गएर भिडियो त के हुन्छ भने भिडियोमा माइक टाइसनलाई पनि एउटा लुरे केटोले जित्न सक्छ फिल्म सुटिङ गरायो भने।
हजुरले हेर्नुभयो कि हेर्नुभयो इन्टरभ्यू, हामी इन्टरभ्यूमा
सुन्नुहोस्, तपाईँ पनि फिल्मी सेक्टरको मान्छे हुनुपर्छ, किनभने राम्रै ट्याटु देखिरहेको छु। 10-20 जना एकदम दबङ टाइपका मान्छेलाई हिरोले साउथको फिल्म हेर्नु भएको छ नि, एउटा फिल्म मैले हेरेको यसो गर्दो रहेछ, फु गरेको 4 जना उता उडेछन्, त्यस्तो पनि देखाउन सकिन्छ। एक राति एउटालाई हान्यो भने 4 जना उडेको पनि देखाइन्छ। फिल्म, ड्रामा आदि इत्यादिमा धेरै कुरो पोसिबल हुन्छ, तर रियल लाइफमा यो कुरा कति रियालिटी हो, यो भर्चुअल रियालिटी हो कि म्याजिक रियालिजम हो कि त्यो हेर्नुपर्छ। र बडो इन्ट्रेस्टिङ पार्टमा अब म आएँ, अब चाहिँ प्रवेश गरौँ विषयवस्तु मूल। अब तपाईँहरूलाई मैले एउटा सम्झना गरौँ, भाग्यजीको एउटा भिडियो छ, उहाँको यो करिब करिब 18 लाख भ्युजको सलामी खाएको भिडियो हो यो। उहाँले यो तात्तातो खबर उहाँको प्रसिद्ध च्यानलमा यो अपलोड गर्नुभएको छ र यो भिडियोको शीर्षक के छ भने सबैले हेर्न खोजेको भिडियो, ए होइन यो अर्को हो, नेपालीले तुरुन्तै हेर्नुहोला, ओ my God, OMG भने ओ my God हो फेरि, ओ my God कस्तो अचम्म, भाग्य न्यौपानेले यस्तो युवालाई ल्याए भनेर आफ्नो नाम आफै पनि यहाँ विज्ञापन गरिएको छ। फेरि प्राय च्यानलमा आफ्नो नाम चाहिँ विज्ञापन गरेको मैले देखेको छैन। शिशिर भण्डारीजीको शिशिर भण्डारीले यसो गर्यो भन्ने देख्छु म। र तात्तातो खबर उहाँको आफ्नै प्राइभेट च्यानल, त्यहाँ आफैलाई देवत्वकरण गरेको पनि बेला बेला देख्छु, उहाँहरू त्यस्तै भइसक्नु होला। धन्यवाद छ। यहाँ 47 नम्बर ट्रेन्डिङमा छाएको र 18 लाख भ्युजको सलामी खाएको यो भिडियोमा एउटा किताब भाग्यजीले देखाउनुहुन्छ। तपाईँहरूले यसलाई स्क्रिनसट गरेर मैले लिएको छु, तपाईँहरू आफ्नो तरिकाले त्यहाँ भिडियो लिन सक्नुहुन्छ, अडियो पनि लिन सक्नुहुन्छ, यसलाई खिच्न पनि सक्नुहुन्छ। यो किताबको नाम के रहेछ भने
कुनै चाहिँ एकछिन तपाईँलाई मैले एउटा कुरा रोकेँ एकछिन, यो बुक र त्यो बुक एउटै हो भनेर तपाईँले कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ?
म गर्छु एकछिन एकछिन एकछिन। किताब एउटै हो तर ठेली चाहिँ एउटै होइन। जस्तो एउटै किताब 500-600 कपी निस्किन्छ, 1000 कपी निस्किन्छ। यहाँ डेमो देखाएको किताब र उहाँ भेटिएको किताब चाहिँ बिल्कुल 1000% एउटै होइन। त्यो कुरा विजय बाबुकै बुवाले भन्नुभएको छ, यो स्कुलको लाइब्रेरीको किताब महिनौदेखि यहाँ छ भन्नुभएको छ। ल अब म तपाईँलाई यो किताब भाग्यजीले के भनेर यो किताब देखाउनुहुन्छ म तपाईँलाई भन्छु। भाग्यजीले भन्नुहुन्छ, भाग्यजी उवाच, उहाँले के भन्नुहुन्छ भने मैले मार्केटभरि खोजेर सबैभन्दा नयाँ खालको किताब यो ल्याएको छु भनेर उहाँले विमोचन शैलीमा त्यो झिलझिले कागजबाट देखाउनुहुन्छ। ल हेर्नुहोस्। अनि उहाँले सोध्नुहुन्छ विजय बाबुलाई, विजय शाहीजी भाइ तपाईँले यो किताब कहिले देख्नु भएको छ भन्दा मुसुक्क कुटिल मुस्कान छाडेर विजय भाइले छैन, मैले कहिले पनि देखेको छैन भन्छन्। अब यो कहिले पनि नदेखिएको र भाग्यजीले फेरि विजयलाई थाहा पत्तो नै नदिकन ल्याएको किताब चाहिँ कहाँ देखिँदो रहेछ त? गजबको संयोग के छ भने यो किताब ठ्याक्कै कहाँ देखियो भने विजय शाहीको घरमा उमङ्ग टिभीको पत्रकार पुग्छन् एक दुई दिनपछि, र उमङ्ग टिभीको पत्रकार त्यहाँ पुगेपछि अनि उमङ्ग टिभीको क्यामेरा उनको घरमा घरको भित्ता खोज्दै लाइब्रेरी त के भनौँ किताबको र्याकमा पुग्छ र उनको बुवाले ठ्याक्कै त्यसको बारेमा भन्दै जान्छन्, यहाँ देख्नुभयो यी सबै किताबहरू, यो किताब मेरो बाबुले सबै पढेको छ भन्ने बित्तिकै एउटा किताबमा, अरू किताबमा मान्छेको ध्यान जाँदैन, ठ्याक्कै एउटा किताबमा गएर सबैको ध्यान रोकिन्छ।
लाइब्रेरीमा
र त्यो किताब म अलिकति यहाँ जुम गरेर देखाउँछु, स्क्रिनसट लिएको छु। त्यही भाग्यजीले विजय बाबुले कहिल्यै नदेखेको भनेको किताब जसलाई भाग्यको विजयको बुवाले मेरो बाबुले पढिसकेको छ, यो उहिलेदेखि मेरो घरमा छ भनिएको छ, यही हो त्यो किताब भनेको आयुर्वेदिक जडीबुटी विज्ञान। अब तपाईँ मलाई भन्नुहोस्, अब म चर्किने कि नचर्किने, म चुप लाग्ने? जब जुन किताब चाहिँ विजय बाबुले देखेकै छैन भनेर आफै भन्नुहुन्छ, भाग्यजीले नयाँ किताब यहीँ भन्नुहुन्छ, मान्छेहरूले शङ्का गरिरहेका छन् यतै। र अर्को कुरो पनि छ, यसको अर्को फ्याक्ट। अब एकजना अब सङ्गीत प्रतियोगिताका जज अन्धा हुन्छन् भनेर भन्नुभएको थियो, माफ गर्नु होला, अन्धो भन्ने शब्द म प्रयोग गर्दिनँ र आँखा नदेख्ने मान्छे सङ्गीत प्रतियोगिताको जज हुन्छ भनिन्छ। अब अर्को रहस्यमय कुरा के छ भने भाग्यजीले उहाँलाई 23 मिनट 6 सेकेन्डमा एउटा कागज दिनुहुन्छ, सेतो कागज दिनुहुन्छ। तपाईहरुले त्यो कागज देख्नु भएको छ र त्यो कागज यसरी दिनुहुन्छ उहाँले। यो फोटोकपी पेपर यहाँहरूले स्पष्ट हेर्न सक्नुहुन्छ, भाग्यजीले यसलाई उचालिरहनु भएको छ। तपाईहरुले आफ्नै तरिकाले पनि फुटेज लिएर कम्पेयर गरेर हेर्न सक्नुहुन्छ। र अनि त्यसपछि कहाँ सुरु हुन्छ भने अब उत्तर लेखेर उहाँले दिनुहुन्छ भाग्यजीले। उत्तर लेख्ने कागज चाहिँ लेखेर ल्याएको कागज फेरि धर्का भएको हुन्छ, फोटोकपी कागज होइन त्यो, यस्तो धर्का भएको कागज यसरी आउँछ, लाइनवाला कपीको कागज आउँछ। यो कहाँबाट आयो? कतिले भनिरहेका छन्, म यो आशंका गर्न चाहन्न, उहाँले चिटिङ गर्नुभयो, मोजामा वा गोजामा उत्तर पहिल्यै लेखेर ल्याउनु भएको थियो, त्यसकारण अगाडि नै जस्तो तीनटा पेज घोक्न दिएको त्यही पेजबाट लेखेको भन्ने कुरा साबित गर्नु त अगाडि नै बसेर लेख्न सकिन्थ्यो, या त घोकेको कुरा पनि आएन के। कतिले शङ्का के गरेका छन् भने अलरेडी जस्तो कि तपाईँलाई मैले क्वेसन आउट गरिदिएँ, घरबाट मिल्दोजुल्दो कापीमा तपाईँले लेखेर ल्याउनु भयो भन्ने टाइपको मान्छेले शङ्का गरिरहेका छन्। यो शङ्कालाई तपाईँ विजय बाबु, तपाईँ भाग्यजी, तपाईँ दुईजना मिलेर निवारण गर्नुहोस्। अनि आजकल चाहिँ म कमेन्ट पढ्दिनँ, तर मेरा केही साथीहरूले लहेर कमेन्टेटर पनि कम्ती चलाक छैनन् भने कुरो के रहेछ भने कमेन्टेटरले यो फ्रन्ट लाइन भन्ने एउटाले गरेको रहेछ, त्यो पढेर सुनाउँछु कमेन्टमा तपाईँलाई। 23.6 minutes we can clearly see the plain paper which he was said to write on and even started writing on same paper, but on 33.8 minute the paper is different. What is this guys भनेको छ उसले। यो के हो? पहिला फोटोकपी सेतो कागज दिने, पछि यस्तो कागज भनेर। अनि अर्को कमेन्ट यहाँ के देखिन्छ भने तपाईहरुले याद गर्नुपर्छ, यो Guinness book of the world रेकर्डको सर्चमा जाँदा बिजय शाही नाम देखाउँदैन। याद गर्नु होला, त्यो champion book of the world record भनेको ग्लोबल भ्यालिडिटी छैन, त्यसको अनभेरिफाइड संस्था हो। त्यसको हेड अफिस भारतको आन्ध्र प्रदेशको विजयवाडामा छ। भाग्यजीले लन्डनमा छ भन्नुभएको छ, लन्डनमा होइन, गुगल गएर हेर्नुहोस्, त्यो लन्डनमा यसो दुई चारजना मान्छेले मिसकल गरेका होलान्, एउटा कोठासम्म राखेका होलान्, राख्न जहाँ पनि सकिन्छ। र त्यो त्यसले दिएको वर्ल्ड रेकर्डलाई वर्ल्ड रेकर्डको भ्यालिडिटी प्राप्त हुँदैन।
तपाईँले यसलाई कार्यालय छ भन्नुभयो होइन,
विजय शाही हाम्रो
हजुर
indianbookofrecord.in भन्ने एउटा वेबसाइट छ, त्यसले चाहिँ च्याम्पियन बुक अफ रेकर्ड चाहिँ यो फेक हो भनेर उसले एउटा तथ्य सार्वजनिक गरेको छ।
हजुर,
यसलाई चाहिँ फेरि तपाईँले छ भन्नुभयो।
एकचोटि यो तथ्य दोहोऱ्याउनु त।
indianbookofrecord.in भन्ने एउटा वेबसाइटले चाहिँ च्याम्पियन
Indian book of the record.in।
भन्ने वेबसाइटले चाहिँ च्याम्पियन बुक अफ रेकर्ड भन्ने चाहिँ जुन संस्था छ यो फेक हो भनिरहेछ।
Okay,
तपाईँले चाहिँ कार्यालय छ भन्नुभयो। यो
होइन, मैले प्रबुद्ध मान्छेबाट सुनेको होइन, कार्य भनेर त खोल्न सकिन्छ, के गर्न सकिन्छ। कतिपयले त भनिरहेका छन् यी बागबजार अथवा काहीँ प्रेसमा छापिवरी यतै प्रमाणपत्र पनि दिइन्छ, पैसाको कारोबार। तर मैले आँखाले नदेखेको नबुझेको, देख्नेको आँखा फुटे सुन्नेको सही टाइपको कुरो गर्दिनँ, तर यो कुरोमा दम हुन सक्छ है। अनि अर्को कुरो के छ भने कमेन्ट नै हेर्नुहोस्। अब यो तपाईँको के देखिन्छ भने एकजना युवाले कस्तो कमेन्ट गर्नुभएको रहेछ भने यो जुन खालको स्पेलिङ छ नि, स्पेलिङमा पनि मिस्टेक छ। अब फोटो एकदमै फोटोजेनिक खालको माइन्ड भएको, फोटोग्राफिकल माइन्ड भएको मान्छेको त काहीँ मिस्टेक नहुनु पर्ने नि, उहाँको त मोबाइलको क्यामेरा भन्दा पनि शक्तिशाली छ। तर त्यस्तोमा पनि फेरि त्यो फल्ट आयो, स्पेलिङ मिस्टेक भयो भन्ने कुरा आइरहेको छ। र यहाँ एउटा कमेन्ट रहेछ, यो आकाश आले भन्नेको, उहाँले के लेख्नु भएको रहेछ भने 31.40, यो भाग्यजीको भिडियोको पनि यो कमेन्ट अहिले हटाउनु भयो कि छैन, भिडियो हटाएको छ कि के थाहा अब छैन होला, हेर्न सक्नुहुन्छ, मैले स्क्रिनसट ल्याएको छु। 31.40 minutes, check the spelling of Salvadora, he is writing Salvador instead of Salvadora and saying that he writes is mistake. Is भनेको होला, he write भनेको छ। तपाईको कुरा के छ भने साल्भाडोरा भन्ने यहाँ देखिन्छ त्यो मूल स्क्रिप्टमा, तर उहाँले साल्भाडोर भन्ने लेख्नु भएछ, त्यही स्पेलिङ मिस्टेक छ भन्ने कुरा पनि आइरहेको छ। र अर्को महत्त्वपूर्ण कुरा, यति तथ्य र प्रमाण भइसकेपछि दुई तिनवटा अरू कुरामा पनि, नासाको कुरामा पनि म जान चाहन्छु, प्लिज क्वेसन गर्नु।
ओके, विजय शाहीले दिले चाहिँ के भन्नुभएको छ, नासा पनि म एकपल्ट गएर आएको भन्नुभएको छ उहाँले।
यो कुरा चाहिँ खास कस्तो सत्य कति छ यसमा?
आज कति गते हो
आज तपाईँको 19 गते हो,
गाई जात्रा? कहिले?
त्यो त थाहा भएन।
भोलि भोलि भोलि।
ए भोलि। अब भोलि नै सुबोध गौतम वा मनोज गजुरेलसँग बसेर यो कुरा भनेको भए त गाई जात्रा भन्ठान्थे। तर यो सोची विचारी प्रश्नकर्ता पनि भाग्य न्यौपानेजी, उत्तरकर्ता पनि को? विजय शाही। भिडियो कहिले पब्लिस भयो? 7 फेब्रुअरी 2020 मा। त्यो भिडियोको म प्रश्न भनिदिन्छु, 12 मिनट 10 सेकेन्डको भिडियो छ र त्यसमा 4 मिनट याद गर्नुहोला, 4 मिनट 45 सेकेन्ड पछि एउटा प्रश्न सोधिन्छ र त्यो प्रश्नमा भाग्यजीले त्यो भिडियोले पनि 13 लाखको सलामी खाएको छ, 13 लाख भ्युजको। लड्त होइन, 13 लाख मान्छे थाङ्नामा सुतेको माने पनि हुन्छ त्यसमा। कति त सुतेका छैनन्, 1-2 हजार त्यही बेला सुतेका थिएनन्। अहिले धेरै आधीभन्दा बढीको होस खोलिसक्यो, चेत खोलिसक्यो, ओहो हामी थाङ्नामा सुतेछौँ भन्ने महसुस गरिसकेपछि जाराक जुरुक उठिसक्नु भएको छ उहाँहरू। र त्यहाँ के भनिएको छ भने भाग्यजीले सोध्नुहुन्छ, अनि तपाईँ त नासा पनि पुगेर आउनुभयो भन्दा हो, विजय बाबुले भन्नुहुन्छ म त्यति ट्यालेन्टेड मान्छे होइन, तर मैले नासा जाने मौका पाएँ, अमेरिका जाने मौका पाएँ। याद गर्नुहोला, मैले नासा भनेको कुनै नासा इन्टरनेसनल कलेज वा स्कुल भनेको होइन र नासाको वैज्ञानिकलाई भेटेको कुरोलाई छायामा पार्न प्रिन्सिपल वा सहायक प्रिन्सिपललाई भेटेको सन्दर्भ यहाँ ल्याएको होइन। आज गाई जात्रा पनि होइन, म कलाकार पनि होइन, म त गाई जात्राकै दिन पनि साँचो साँचो बोल्छु, अप्रिल फुल पनि मनाउँदिनँ। र म तपाईँलाई भन्न चाहन्छु, एउटा अप्रिल फुलले मलाई भड्कालामा जाकेको छ। सोझो मान्छे भएपछि जो सोझो उसैको मुखमा घोचो हुँदो रहेछ। फडहरूले मोबाइल कुन कुन क्यामेराबाट कुन कुन एङ्गलबाट तेर्साएर खाल्डामा हाल्दा रहेछन्। म चेत बाबा काशी भइसकेको छु। अब यो प्रसङ्गमा आउँछु। त्यहाँ विजय बाबुलाई सोधिएको छ, अनि तपाईँ फेरि कहिले जानुहुन्छ भन्दा म 14 मार्च 2020 मा जान्छु भन्नुभएको छ। खै त्यो 14 मार्चमा गएको भए, जबकि मेरो जन्मदिन 26 मार्चमा हो, मलाई सम्झना छ आज पनि प्रश्न। 25 मार्चमा नेपालमा लकडाउन सुरु हो। 14 मार्चमा सर प्लेन चढेर हुन सक्थ्यो, दुबईमा पनि ट्रान्जिट हुन सक्थ्यो अथवा लन्डनमा, उहाँ अमेरिका गएको, खोइ नासा गएको, जवाब चाहियो। फेरि अर्को कुरो के छ भने यो लाटो देशमा गाडो तन्देरी भन्छन्। अब नासा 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 भनेको छ। अब यहाँ चिउराको बोट कस्तो हुन्छ बाबा, ऐश्वर्यको झ्याङमा पिङ खेलाउन भन्ने खालका यी सहरी बाबु नानीहरू अथवा गाउँबाट भर्खर उता बाँदर बढ्ने भिरबाट आएको मान्छेलाई त झुक्याउन सकिएला। हामी जस्तो प्रबुद्ध मान्छे झुकिनेवाला छैनौँ। नासा भनेको आइसक्रिम पार्लर हो, कफी सप हो, नासा इन्टरनेसनल कलेज हो, स्कुल हो, लड्तरो कुरो हो। नासा भनेको संसारका उत्कृष्ट एरोनोटिकल साइन्टिस्ट प्लस त्यहाँ स्पेस साइन्टिस्टहरूलाई मात्रै स्थान मिल्छ। नासा पुग्ने वैज्ञानिकले आफूलाई राष्ट्रपति भएको भन्दा बढी धन्य महसुस गर्छ। अब प्लस टूको चाहिँ स्टुडेन्ट पनि नासा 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 नै मलाई त्यही केटी चाहिन्छ भने जस्तो लडीबुडी गर्ने, जसलाई पनि मावली जस्तो नासा, ससुराली जस्तो नासा हो काटे। त्यस कारणले नासा फेरि माइन्ड टेक्नोलोजी सम्बन्धी संस्था होइन। याद गर्नुहोला, तपाईँको दिमाग जति तिखो भए पनि नासा जान पाइँदैन। त्यसो त कतिपय मान्छेले भनिरहेका छन् एमबिबिएस को तयारी प्रवेश परीक्षा पास नगर्ने, त्यसमा असफल हुने, अनि त्यसपछि अल्बर्ट आइन्स्टाइन संसारकै सबभन्दा तेज दिमागको मान्छे भन्दा मेरो तेज दिमाग चल्छ भन्नु यो 21औं शताब्दीको नयाँ जोक्स हो पनि भनिरहेका छन्। त्यति मात्रै होइन, मेरो अनलाइन टिभीमा विश्वजीले उहाँलाई सोध्नुहुन्छ, अनि तपाईँ एमबिबिएस को परीक्षा कति दिनमा तयारी गर्नुहुन्छ भन्दा ए त्यो नाथे एमबिबिएस भने जसरी हल्का रूपमा लिएर ए त्यो त 7-8 घन्टा हो, 10वटा किताब पढ्नुपर्छ, त्यो त म एकै दिन पढिदिन्छु भन्नुभएको छ। तर परिणाम के हो त्यो पनि चाहियो नेपाली जनतालाई। म भाग्यजी र विजयजीको उत्तरोत्तर प्रगति होस्, सफलता होस्, उन्नति होस् भन्छु। मैले तथ्य र प्रमाणसहित देखाएको, जस्तो कि लाइभ डेमो भनेर भाग्यजीले भन्नुहुन्छ, तर ऋषि धमलाको कार्यक्रममा एक त म नासा गएकै छैन, म नासा जान चाहेको भन्नुभएको छ, नासाले बोलाएको हो भन्दा होइन म आफै जान चाहेको, जान त पुण्य गौतम पनि चाहेको, बोलाउँदैन के गर्ने। त्यस कारणले गर्दा जुन नासामा जानै असम्भव छ, जुन नासा उहाँको क्षेत्र नै होइन, अहिले म पिएचडी स्कलरले इन्जिनियरिङ कलेज पढाउँछु भनी भने बेवकुफ हुन्न। राजनीतिक शास्त्र हो नि त मेरो विषय, मेरो त स्पेस भनेको उता त्रिभुवन विश्वविद्यालय राजनीतिक शास्त्र डिपार्टमेन्ट हुन सक्छ। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यहाँ धेरै नै बेवकुफ बनाइएको छ, दिउँसै रात पारिएको छ, तथ्यहरू भाँचकुच गरिएको छ र यो जो 26 अक्षरवाला फर्मुलाको अर्को फन्डा छ त्यो विषयमा पनि केही
कसले यसो गर्ने चाहिँ भाग्य न्यौपाने नै हो त? तपाईँले अहिले दिउँसै रात पारेको छ भन्नुभयो, यो गर्ने चाहिँ भाग्य न्यौपाने
अब रात पार्ने एउटा ऱ्याकेट चलाउने ग्याङ गिरो नै होला।
किनभने कारोबारी धन्दा सेठहरू गल्लावालहरूको यहाँ यत्रतत्र सर्वत्र अभाव छैन। गल्ली गल्लीमा भड्किएका प्रेत आत्मा जस्ता ती मानिसहरू घुमिरहेको तपाईँले देखिरहनुहुन्छ। र मैले तपाईँलाई यति कुरा भन्नु, विजय बाबुले जीवनमा पहिलो रे त्यो लाइभ, फेरि अर्को आयो कि आएन मलाई थाहा छैन। लाइभमा उहाँले भन्नुभएको छ, एउटा कापीमा धम्की ठ्याक्कै देखाउनु भएको छ, कुन्नी कसले दियो, फलानाको नाति, फलाना ढिस्कानाको छोरो, तिलानाको भान्जो भन्ने पनि केही खोलेको छैन, तिन पुस्ते पनि खोलेको छैन, फोन नम्बर पनि छैन, अब म्यासेन्जरमा आएको म्यासेज पनि होइन, कसले धम्की दियो, धम्की दिने त्यो को हो, त्यसको विवरण चाहियो, प्रहरी चौकीमा गएर उजुरी गर्नु पर्यो। धम्की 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 भन्ने दम हो कि धम्की ठेगान छैन, अनि त्यसै बोरक बोरक उफ्रिएको छ। यदि विजय बाबु तपाईँलाई असुरक्षा भएको हो भने जानुस्, प्रहरी कार्यालयमा आउनुहोस्, म पनि गएर निवेदन दिउँ धम्की आएको छ भन्ने। एककेटा हाम्रो सटर बन्द हुने भयो, तैँले त हाम्रो बिजनेस खलास गर्ने भइस्, हामीलाई बुटी टाट पार्ने भइस्, हामीलाई धोती न टोपीको स्थितिमा पुर्याउने भइस्। हेर केटा यता आइज, सुटुक्क तँलाई एउटा ब्रिफकेस दिन्छौँ, खन खन गनेर 1 करोड क्यास ब्रिफकेसमा हाल, यहाँबाट रफु चक्कर हो। तेरो सूत्रले यहाँ लाटागाडाहरू पढ्न थाल्छन्, कालो अक्षर भैँसी बराबर भएकालाई स्कुल कलेज केही चाहिँदैन, सब मान्छे रातारात विद्वान शिक्षित हुन्छन्, हाम्रो जम्मै शैक्षिक माफियाहरूको बिजनेस धन्दा चौपट हुन्छ, तँ यहाँबाट हिँडिहाल भनेर धम्की आयो। अब यो धम्की पनि ढाँटको निम्तो खाइ पत्याउनु भन्थ्यो एकजनाले, सही ठिक। म तपाईँलाई भन्न चाहन्छु, अन्तिम अन्तिममा म पुगेँ, यति कुरा म भन्न चाहन्छु कि यदि त्यो धम्की आएको हो भने रियलमा गएर चौकीमा उजुरी गर्नु पर्यो। कतिले भनिरहेका छन् हुँदै नभएको त्यो फर्मुला नदेखाउने एउटा बहाना, पिने के लिए बहाना चाहिए भने जस्तो।
पुण्यजी भनेपछि अब तपाईँको कुरा मैले काटेँ होइन, जस्तो भनेपछि अब तपाईँले यसरी विवाद अब लगाइराख्दाखेरि अब उहाँहरूले चाहिँ के चाहिँ गर्नुपर्छ त भनेपछि अब उहाँहरूले चाहिँ बिजय शाही र भाग्य न्यौपानेले के चाहिँ गर्नुपर्छ? तपाईँले उफ्री उफ्री गरिराख्नु भएको छ, उहाँले गल्ती गर्नु भएको छ ल भनेपछि उहाँले के गर्नुपर्छ अब?
म भाग्य न्यौपानेजी हो र म विजय बाबु हो र त्यो कुरा तपाईँले उहाँलाई सोध्नुपर्छ। जहाँसम्म निशुल्क सल्लाह चाहनु भएको हो, नमागेको सल्लाह पनि दिनुहोस् न भनेर तपाईँले भन्नुभएको हो भने म यहीँबाट भन्छु, उहाँहरूले सारा मिडियालाई साक्षी राखेर तथ्य र प्रमाणको या त खण्डन गर्न सक्नु पर्यो। मलाई त खण्डन गर्न सक्ने अवस्था छ जस्तो लाग्दैन। होइन भने अमिताभ बच्चनले पनि आत्मालोचना गरेका छन्, बफोर्स काण्डमा तपाईँलाई थाहा छ, ठुला ठुला सेलिब्रिटीहरू, नेताहरू, बिल क्लिन्टनले पनि गरेका छन्, डोमिनिक स्ट्राउस काहन त्यतिखेर फ्रान्सको राष्ट्रपति हुन हिँडेको बेला कन्सपिरेसीले 7 सिँढीबाट तल झारियो। यस्ता दिग्गज महानुभावले पनि आत्मालोचना गर्नुभएको छ। एउटै विधि के छ भने आत्मालोचना गर्नुहोस्, आफ्नो काममा हिँड्नुहोस्। म यो भन्दिनँ कि पोका पन्तुरा बोक्नुहोस्, उकाली ओह्राली गर्दै भन्ने गीत गाउँदै आफ्नो गाउँमा जानुहोस्, म यो भन्दिनँ। आफ्नो भाग्य अजमाउनुहोस्, भाग्यजी झन् सौभाग्यशाली भएर आउनुहोस्। विजय बाबु टुटेको पढाइ जोड्नुहोस्, ब्याचलर पढ्नुहोस्, यसरी बराल सिंह हुनु हुँदैन, काम गर्नुहोस्, तपाईँमा खुबी छ, क्षमता छ। अनि डेमोको कुरा आएको छ, अब डेमो देखाउने उहाँलाई इच्छा छ भने लौ न, म झोलाभरि किताब बोकेर हिँडेको छु, चिठी आएन, चिठी आएन शैलीमा फोन आएको छैन, डेमो देखाइदिनुहोस् कृपया। म यो भन्न चाहन्छु, यदि तपाईँमा त्यो क्षमता, अद्भुत क्षमता छ भने डेमो देखाएर हेर्नुहोस्, म पनि त्यहाँ आउला।
तपाईँका यस्ता अभिव्यक्तिले चाहिँ उहाँलाई मानसिक तनाव भयो अरे, हस्पिटलसम्म जानु पर्यो अरे भनेर भनिरहेको छ, तपाईँलाई कारवाही हुन सक्दै सक्दैन त यो चाहिँ?
अरे बाबा, हिजो भर्खर हाँसी खुसी ब्रेक डान्स गरेर जन्मदिन ह्याप्पी बर्थडे टु you भन्दै सेलिब्रेट गरेको देखेको थिएँ। म गर्छु आगराको कुरो, तपाईँ गर्नुहुन्छ घाग्राको कुरो। ह्याप्पी बर्थडे सेलिब्रेट गर्ने मान्छे कहाँ तनावमा हुन्छ? उहाँलाई त अब यत्रो प्रचार मिल्यो, यत्रो खालको पब्लिसिटी स्टन्ट भयो, त्यसकारण उहाँलाई त खुसी नै मिलेको हुनुपर्छ। अर्को कुरो, उहाँको 24 घन्टे रखवारी म गर्दिनँ। मिडियामा पुण्य गौतमलाई कि त सिडिओ अफिसबाट राज्यबाट बोल्नै पाउँदैन भन्ने अग्राधिकार आदेश दिनु पर्यो, होइन भने पुण्य गौतम तथ्य र सत्यभन्दा बाहिर जाँदैन। उहाँको प्रगति होस्, उन्नति होस्, राम्रै होस्। अब मेगावाट क्षमताको अहिले क्लेम नगरौँ, जबकि किलोवाट क्षमता छ भन्न चाहिँ नपाउनु। उहाँको सफलताकै कामना गर्छु। कोही डिप्रेसनमा पनि पर्नु पर्दैन। मलाई हेरे हुन्छ, 52 ठक्कर 53 घुसा खाएको पुण्य गौतम फ्रेस छ नि त।
ओके पुण्यजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँहरूप्रति पनि एकदम आभारी छु। धन्यवाद, नमस्कार।